कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 10 कुतिया कवर बाढीले विगतदेखि नै क्षति गर्ने क्षेत्रको रूपमा पहिचान भएको छ। हरेक वर्ष वर्षातको समयमा जगबुढा र महाकालीमा पानीको बहाव बढेसँगै आउने बाढीले उक्त क्षेत्रमा ताण्डव नै निम्त्याउने गरेको छ। बाढी आउनु पूर्व अहिले उक्त क्षेत्रमा परिवारमा के कस्ता मान्छेहरू रहेका छन् भनेर पहिचान गराउने रातो झण्डाहरू लगाउने काम भइरहेको छ। बाढीको उच्च जोखिममा रहेका दोधरा चाँदनीको कुतिया कवर बस्तीका घरको छानोमा अहिले नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरले रातो झण्डाहरू प्रत्येक घरमा लगाइरहेको छ। यो सांकेतिक रातो झण्डाले बाढीको पूर्व तयारीको लागि सजिलो हुने र उक्त घरमा कस्ता मान्छेहरू रहेका छन् भनेर पहिचान गर्न सजिलो हुने संस्थाका कर्मचारी निर्मला सुनारले बताउनुभयो।
यो झन्डा चाहिँ हामीले विपदको उच्च जोखिममा भएका समुदायलाई पहिचान गरी त्यहाँको चाहिँ हाम्रो यो जोखिम घरधुरीहरूलाई चाहिँ उद्धारका लागि र विपद पूर्वतयारी प्रतिकार्यका लागि चाहिँ भयपरी अवस्थामा यो घरहरू जोखिममा भएका घरहरूलाई चाहिँ उद्धार गर्ने मान्छे आए पनि उहाँहरूलाई तुरुन्तै सुरक्षित आश्रयस्थलमा लग्दाखेरि चाहिँ कुन घरको धुरीमा पहिलो प्राथमिकतामा दिएर उहाँहरूलाई चाहिँ सुरक्षित आश्रयस्थलमा लग्ने भन्ने उद्देश्यले यो घर सूचाङ्क गरी हामीले चाहिँ अपाङ्गता भएका वृद्ध वृद्धा, बालबालिका अनि हाम्रो गर्भवती, सुत्केरी यस्ता एकदमै विपदको उच्च जोखिममा हुने वर्गहरूको सूचीकृत गरेर उनी घरधुरीहरूलाई चाहिँ त्यसै घरधुरीका आधारमा चाहिँ यो झन्डा बनाएर चाहिँ प्रत्येक घरधुरीको देखिने ठाउँमा चाहिँ राखेका छौँ, जसले चाहिँ हामीलाई चाहिँ उद्धारका लागि र विपद पूर्व तयारीका लागि पनि एकदमै मद्दत गर्ने उद्देश्यले यो चाहिँ झन्डा आज हामी लगाउन गइरहेका छौँ। यो चाहिँ हाम्रो झन्डा त ले चाहिँ हाम्रो सबैलाई पूर्व तयारीमा मद्दत गर्नेछ। त्यो सरकारवाला निकाय होस्, सङ्घ संस्था होस्, लगायत यस समुदायलाई पनि ठुलो मद्दत पुर्याउने भएको भएर यो चाहिँ झन्डा जडान गरिएको छ आज। एकदमै जोखिम भनेर त अहिले हाम्रो नेपाल सरकारले नै 3वटा वडालाई चाहिँ छुट्याएको छ। त्यसमध्ये पनि हामी सङ्घ संस्थाहरूले, हाम्रो नगरपालिकाले चाहिँ यो समुदायहरू चाहिँ हाम्रो कुतिया कबर, शान्ति टोल, होइन हाम्रो 10 नम्बर वार्डको 18 नम्बर पिल्लर, हाम्रो सुर्खेती टोल, प्रधान टोल, गिरी टोल, यी चाहिँ 10 नम्बर वडाका भयो भनेपछि 8 नम्बर वडामा सुन्दरनगर छ, त्यसै गरेर जर्का टोल छ, 7 नम्बर वडामा रामपुरे टापु अनि पञ्चभोज, अनि अर्को हाम्रो 3 नम्बर वडाको पटराखल्ला, बडवाल टोल, त्यसै गरेर हाम्रो यो महाकाली 9 नम्बर वडाको प्रगति टोल, प्रगति सिडिएमसी ढकनाघाट गरेर यसरी हाम्रा चाहिँ एकदमै विपदको उच्च जोखिममा रहेका समुदाय भनेर हामीले पहिचान भएको छ। अहिले चाहिँ विशेष पूर्व तयारीमा चाहिँ हाम्रै यिनी जुन तोकिएका वडाहरू र समुदायहरू छन् यसमा चाहिँ काम गरिरहेको छ। पालिकाले पनि हाम्रो सङ्घ संस्थाहरूले पूर्व तयारीमा चाहिँ यिनी समुदायमा गरिरहेको छ।
हामीलाई त यो झन्डा लगाएमा एकदम राम्रो लागेको छ। बाढी आएको बेला उद्धार गर्ने जो टोली आउँछ नि, उनीहरूले देखिने गरेर त्यो जग्गामा झन्डा लगाउने, फेरि कुन घरमा कस्तो बस्छन् भनेर त्यसमा चित्र छ नि, जो बालबालिकाको र वृद्धको त्यही लोगो लागिएको छ। मैले आज आफ्नो घरमा पनि झन्डा लगाएँ अनि बालबालिका र वृद्ध भएको झन्डा लगाएँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।